अब तपाईँ यस्ता खालका प्रोग्राममा पनि, अरू प्रोग्राममा पनि तपाईँ इन्भल्भ हुनुभयो होइन?
ओहो,
जितुजीकोमा पनि इन्भल्भ हुनुभयो,
मैले त नेपालमा सबैभन्दा धेरै सो गर्ने मान्छेमा पर्दैछु नि।
क्वान्टिटी वाइज होइन
हेर्ने अब मैले नेपाली कमेडी सो राजा राजेन दाईबाट स्टार्ट गरेको होइन, त्यो चाहिँ जनता टेलिभिजनमा सानो हुन्थ्यो।
गरेँ। ओके
अनि त्यसपछि कमेडी हब, त्योभन्दा अगाडि कमेडी च्याम्पियन सिजन 2मा पनि गएँ, टप 15बाट आउट भएँ। हेर्ने Nepali comedy show, comedy champion season 2, comedy hub, मुन्द्रेको comedy club, अनि कमेडी च्याम्पियन सिजन 3को एज अ मेन्टर, अनि कमेडी नाइट्स विथ च्याम्पियन।
ओके, अब यी सबैतिर काम गर्दाखेरि विगत पनि तपाईँले सफलता पाउनु भइसकेको थियो भन्ने बुझौँ अथवा अहिले कमेडी नाइट विथ च्याम्पियनले तपाईँलाई धेरै सफलता दियो जस्तो लाग्छ?
अघि मैले भनेकै हुन्छ क्या दाइ, त्यो चाहिँ किनभने एड हुँदै आउँछ क्या, कर्महरूले चाहिँ थपिँदै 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 जान्छ। जस्तै कि मलाई राजेन्द्र खड्कीको क्यारिकेचर गर्छ भन्ने कुरा चिनेको चाहिँ मलाई नेपाली कमेडी सोमा हो, दर्शकहरूले चिन्नु भएको मलाई होइन। अनि डियर जाडो भन्ने थियो त्यहाँनिर, एउटा डियर जाडो भन्ने जाडो महिनामै त्यो आइरहने हुन्छ, त्यो चाहिँ नेपाली कमेडी सोको कुरा हो। कमेडी च्याम्पियनमा त्यति धेरै भएन मेरो सिजन 2मा। कमेडी हबमा मेरो त्यो त्यसमा चाहिँ त्यो बेला गरेको केशव स्थापित हो तत्कालीन समयमा होइन, हिट भएको।
ओके
अनि मुन्द्रेको कमेडी क्लबमा तपाईँले त्यो राजेश दाईको सिनेमाहरूको नाम भनेको कुराहरू चाहिँ मलाई अझै पनि सम्झिनुहुन्छ होइन।
ओके,
अनि गाई जात्रामा गरेको महावीर पुनको त्यो एउटा क्यारेक्टर र अहिले कमेडी नाइट्समा जतिवटा क्यारेक्टर गरेँ त्यो कुराहरू भनेको सबै कलेक्टिभ नै हुँदो रहेछ क्या दाइ।
बिस्तारै बाटो मजाले फैलिँदै गएको छ है, होइन?
जोडिँदै जान्छ दाइ तपाईँ
जोडिँदै गएको छ र बाटो हिँड्दै जाँदाखेरि पछाडि फर्किनु परेको छैन, सफलता हासिल गरिराखेको छ होइन त?
गर्दैछु दाइ।
बढी मात्रामा त यहाँलाई मिमिक्रीले नै चिनायो है,
मेरो जति कमेडीको विभिन्न विधाहरूमा चाहिँ एउटा मिमिक्री पनि पर्छ दाइ होइन।
पर्छ होइन?
अब स्ट्यान्डअपभित्रको
यति बेला मैले प्रभात लामाको सफलतामा मिमिक्रीको साथ भन्यो भने ठिकै हुन्छ होला कि के हुन्छ?
मिमिक्री भएन भने चाहिँ मेरो अलिकति अस्तित्व सङ्कटमा पर्छ।
सङ्कटै पर्छ होइन? ओके।